मिस वर्ल्ड 2019मा दुई उपाधि हात पार्दै उत्कृष्ट 12मा छानिन सफल मिस नेपाल अनुष्का श्रेष्ठ नेपाल फर्किएकी छिन्। अनुष्काले Head to Head Challenge, Beauty with a Purpose र मल्टिमिडिया अवार्ड जित्न सफल भएकी थिइन्।
Ladies and gentlemen, our 2019 Miss World Beauty with a Purpose winner, Nepal.
भोटिङका आधारमा विजेता घोषित हुने अवार्डमा अन्य देशका प्रतिस्पर्धीलाई उछिन्दै अनुष्काले मल्टिमिडिया अवार्ड जितेकी हुन्।
For you, if you'd asked me this a couple of months ago, I'd say momos.
Tribhuvan अन्तर्राष्ट्रिय विमानस्थलमा शुभचिन्तकले उनलाई निकै उल्लासका साथ स्वागत गरेका छन्। अनुष्का आफ्नो खुसी यसरी व्यक्त गर्छिन्।
मिस वर्ल्डमा चाहिँ मैले के भने म दोहोऱ्याउन चाहेँ कि प्याजेन्ट्री जस्तो हुँदैन रहेछ कि हामीलाई जान साथै फर्स्टमा के भन्नुभयो हाम्रो ट्रेनरले, forget everything that you think you know about pageants. तपाईँलाई प्याजेन्टको बारेमा जे थाहा छ जस्तो लाग्छ त्यो सबै भुलिदिनुहोस्। त्यहाँ गएर कोही टिनिक्क परेर दुई हात कमरमा उभिएको मैले हेर्न नपरोस् भन्नुहुन्छ। हामी सबैजना टल्ल पऱ्यो, अब के गर्ने त? के भन्नुभयो भनेदेखि be the young real women that you are. Miss वर्ल्डमा चाहिँ अब हरेक प्याजेन्टको डिफ्रेन्ट हुनसक्छ। सो that was हाम्रो फर्स्ट डेको ट्रेनिङ नै त्यही थियो र मैले त्यही नै गरेँ र त्यसले नै आज जहाँसम्म पुग्न सकेँ त्यो पुगेँ जस्तो लाग्छ। मैले कसरी गरेँ भन्दाखेरि आफ्नो स्ट्राटेजिजमा team work, vision, knowing your why, म यसमा किन आएको छु भनेर त्यसको फोकस लुज नगर्ने, त्यसरी काम गर्दै जाँदाखेरि आज जहाँसम्म पुग्न सक्यौँ हामी यस वर्ष त्यही नै पुग्न सक्छौँ भनेर त्यही नै सेयर गर्न चाहन्छु म चाहिँ। र जहाँसम्म प्याजेन्ट्री ट्रेनिङको कुरा छ त्यो त मिस वर्ल्डमा अचम्म हुँदो रहेछ। हाम्रो कहिले पनि वक सेसन नै भएन, कहिले पनि pose according to your body type भन्ने कुरै पनि भएन। हामी खाना खान जाँदाखेरि you would C ladies जो चाहिँ एकदमै फुल गाउन रेड कार्पेट लुकमा आउनुहुन्थ्यो भने कतिजना जिन्स टी सर्टमा आउनुहुन्थ्यो भने कतिजना पजामाजमा आउनुहुन्थ्यो, तर कसैले कसैलाई त्यसले रिस्पेक्ट लुज गरेन। Even organizers also treated everyone equal.
आफूले पाएको सफलताले निकै उत्साहित बनाएको र आगामी दिनमा पनि आफूले पाएको मायालाई सम्मान गर्दै अगाडि बढ्ने प्रतिबद्धता अनुष्काले जनाएकी छिन्।